सरकारको पहिलो दायित्व हुन्छ विधिअनुसार चल्नु र विधिको पालना, कानुनको पालना हामी सबैले नै गर्नुपर्दछ र समय र परिस्थिति अनुसार कानुनमा परिमार्जन र परिष्कृतीकरण पनि हुँदै जान्छ, संशोधन पनि हुँदै जान्छ। र खास गरेर अहिले यहाँहरूको व्यवसायसँग सम्बन्धित निर्देशिका या कार्यविधिको बारेमा केही कुराहरू उठाउनु भएको छ र त्यसमा हामीले सम्बन्धित मन्त्रालय विभागहरूसँग फेरि संवाद गर्नुपर्ने देखेँ मैले त्यहाँ। र सुनचाँदीको मूल्य चाहिँ नि त्यो प्रयोग भइसकेपछि पनि घटे हुँदैन। त्यस कारणले नै हाम्रो नेपाली समाजमा केही पैसा बचत हुने बित्तिकै पुराना पुस्ताका आमाहरूले, दिदीबहिनीहरूले सुन चाँदीमै उहाँहरूले लगानी गर्नुहुन्थ्यो। अब यसलाई अनुत्पादक रूपमा लिने कि यसलाई सम्पत्तिको चाहिँ नि जगेर्नाको रूपमा लिने, र कतिपय सन्दर्भमा जतिखेर राष्ट्रमा धेरै ठुला विपत्तिहरू आइलाग्छन् त्यतिखेर जगेर्नाको रूपमा रहेको यस्तो सम्पत्ति काम लाग्छ भन्ने पनि संसारभरि देखिन्छ। किनकि सरकारले अधिकृत रूपमा जारी गरेका कतिपय नोटहरूको भ्यालु घटेर कहिलेकाहीँ महामारीको बेलामा, युद्धको बेलामा र अस्वाभाविक बेलामा एक झोला तरकारी किन्नको लागि एक झोला रुपियाँ लिएर जानु पर्यो भन्ने पनि सुनिन्छ कतिपय मुलुकहरूमा। तर त्यस्तो बेलामा पनि यो सुन चाँदी लगायतका आभूषणहरूको महत्त्व चाहिँ घटे हुँदैन। त्यस्तो परिस्थिति देशमा, समाजमा नआओस्, त्यस्तो असहज परिस्थिति आउँदै नआओस्। त त्यस्तो असहज अवस्था आइहाल्यो भने पनि यो प्रपर्टी काम लाग्छ भन्ने पनि एउटा पुरानो मान्यता पनि छ। र सरकारले या ब्याङ्कले र कतिपय सम्बन्धित एजेन्सीहरूले यो प्रपर्टीलाई चाहिँ नि डिपोजिटको रूपमा राख्ने क्रममा पनि सहजतापूर्वक लिएको पनि पाइन्छ। त्यसले गर्दा यो व्यवसायलाई चाहिँ हामीले व्यवस्थित गरेर लाने हो। र नेपाली गहनाले अन्तर्राष्ट्रिय बजार पायो भने पनि त्यसले मद्दत पुऱ्याउँछ। त्यसले गर्दाखेरि अहिले हामीले र चाहिँ नि चाँदी र सुन किन्दाखेरि जसरी डलर चाहिँ हाम्रो कर्ज भइरहेको छ, यदि विदेशमा चाहिँ हामीले निर्यात गर्न सक्यौँ, गहना निर्यात गर्न सक्यौँ भने विदेशी पैसा पनि फेरि नेपालमा फर्किएर पनि आउँछ। अब त्यतापट्टि ध्यान दिन पनि हामीले तपाईँहरूलाई चाहिँ नि विधि अनुकूल तपाईँहरू अगाडि बढ्नुहोस्, नयाँ प्रविधिको प्रयोग गर्नुहोस्, त्यसका लागि प्रोत्साहित गर्नु पनि जरुरी छ र तपाईँहरूको सुरक्षा गर्नु पनि जरुरी छ। किन यति महत्त्वपूर्ण व्यवसाय, सबै व्यवसायहरू नेपालका आम नागरिक, श्रमिक, मजदुर, किसान, बुद्धिजीवी र उद्योगी व्यवसायीहरू सबैलाई सुरक्षा गर्ने पनि हाम्रो दायित्व हो।